कुरा भन्नुहुन्छ। अब यो चाहिँ धेरै इमोसनल खालको कुरा हो, होइन? अब घर छोडेर जानुपर्छ, एक दिन न एक दिन त बिहा गर्नुपर्छ हामी सबैजना है। मम्मी, भन्नु न।
अनि अब मनिताको मग्नी आज हुँदैछ, तर राम्रो अहिले कस्तो खुसी थियो, पछिको बारेमा पनि त्यस्तै खुसी होस् भनी म यही भन्दछु, त्यति मात्रै हो, अरू त के भन्नु।
पापा, के भन्नु छ?
कपिराइट लाग्दैन, गीत बज्दैछ।
मम्मी बस्नु न, बाबा के भन्नु?
गीत बज्दैछ हौ।
पापा भन्नु न, के भन्नु छ?
आज मेरो छोरीको मग्नी आउँदैछ र उहाँ अब मनितालाई माग्न आउँदैछ। अन्त अब उसलाई मागिराखेर चाहिँ अब उसलाई एक दिनबाट मात्रै जान्छ जान्छ, घरमा त घरमै बस्छ। अब राम्रोसँगले गएर गरी खानु पर्यो, होइन? यताउता यो नगरिकन मिलेर मिलिजुली गरी खानु पर्यो, त्यही हो।
अहिले जति खुसी छ, अहिले जति खुसी छ त्यतिकै खुसी चाहिँ उहाँले राख्नु पर्यो।
हामी
अनि तर उहाँ अब पहिल्यै अहिले जानेर लगेको हो, पछि चाहिँ यस्तो थियो, यस्तो घरकै माइती पनि थिएन भनेर पनि उसले त्यस्तोहरू सोच्नु हुँदैन। हामीको भनाइ चाहिँ यति नै छ। अहिले जस्तो खुसी छ, अहिले सुन देख्यो, पछि चाँदी देख्नु हुँदैन। हामीको भनाइ चाहिँ, मेरो चाहिँ आमाबाट चाहिँ यति नै छ।
सुषमा, के भन्नु छ?
म के भन्नु छ, अब आइतरास भेनाले राम्रोसँगले राखोस् नानालाई, होइन? अहिले बिहे नगरी कहाँ कहाँ घुम्नुहरू पाउँछ, होइन? बाइकहरू लगेर जहाँसुकै जानु पाउँछ, त्यसरी नै फ्रिडम पाओस्, जहाँसुकै जानु पाओस्, उसकै खुसी होस्, होइन? किनकि यहाँ घरमा पनि पहिला रोकटोक गर्थेन, होइन? उता पनि गर्नु भएन। उसले भ्लगिङ कन्टिन्यू गर्नु पर्यो, उसले राइडिङ पनि जानु पाउनु पर्यो, सबै उसले जे चाहियो त्यही गर्नु पायो।
सुस्मिका।
म चाहिँ के भन्नु, खुसी रहोस्, होइन? आज माग्नु आउनु हुँदैछ, अनि भेनाले पनि खुसी राखोस् मेरो नानालाई, होइन? अब सबै कुरा भन्ने कुरा त पापा, मम्मी, बहिनीले भनिहाल्यो। मेरो पनि भन्नु चाहिँ अब त्यही थियो, होइन? सबैले भनिसक्यो। कङ्ग्रेचुलेसन मेरो नानालाई, होइन? भेनाले खुसी राखोस्।
Thank you सबैजनालाई। तपाईँहरूको ब्लेसिङ सधैँ रहिरहोस् मेरो
सेवान्ने।
Once again, congratulations.
Blessing चाहिँ रहोस्, होइन?
उयो हाम्रो परम पूजनीय गुरु हजुरको आशीर्वाद रहोस् र मम्मी पापाको पनि ब्लेसिङ्स रहोस्, होइन, नानालाई।
भगवान्को चाहिँ हमेसा ब्लेसिङ्स रहिबसोस् दुईजना।
यी फर्स्ट गड त यहीँ हुनुहुन्छ, उहाँको ब्लेसिङ्स त जहिले हुन्छ हो।
र भगवान्को पनि है।
साथै परमेश्वरको पनि ब्लेसिङ्स रहोस् है। त्यति भन्नु छ हामी चाहिँ।
पनि धेरै धेरै आशीर्वाद रहोस्, हाम्रो अब सेमी गुरुको पनि धेरै आशीर्वाद रहोस्। सबै हामी चाहिँ यही भन्न चाहन्छौँ। अहिले उसले दसैँ तिहार नभए हुँदा चाडबाड, जति चाडबाड लाग्दा पनि ऊ घरमा बस्दैन, उसकै खुसीले हिँडेको छ। तर उहाँ अब ज्वाइँले लाँदा पनि त्यतिकै खुसीमै हिँड्नु पाओस्, हामीले यस्तै खुसी देख्नु पाऊँ भन्ने छ मेरोबाट चाहिँ।